10 कक्षा पास गरिसक्नुभयो, 18 वर्ष उमेर पनि पुरा हुनुभयो र सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सम्पूर्णमा नमस्कार, म धिरेन्द्र गिरी। यही फागुन 28 गते खरिदारको विज्ञापन आउँदैछ र हामीले त्यही अनुरूप तयारी पनि गर्नुपर्ने हुन्छ। आज हामी त्यसैलाई फोकस गरेर खरिदार कसरी बन्ने, के के योग्यता चाहिन्छ, के के पढ्नुपर्छ, सेवा सुविधा के के छन् त खरिदारका, त्यसको अध्ययन गर्नेछौँ। ढिला नगरी हामी प्रवेश गरौँ। पहिलो हेरौँ हामी के के योग्यता चाहिन्छ। योग्यतालाई हेर्छौँ हामीले खरिदार बन्नको लागि। सर्वप्रथम भनेको हजुरले जुनसुकै विषय लिएर पनि 10 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। पहिला एसएलसी, अहिले एसई उत्तीर्ण गरिसक्नुभएको छ भने तपाईँको शैक्षिक योग्यता पुग्यो। दोस्रो भनेको उमेर, नेपाली नागरिक हुनुहुन्छ र 18 वर्ष उमेर पुरा भएर पुरुषको हकमा 35 वर्ष ननाएको, महिला र अपाङ्गको हकमा 40 वर्ष ननाएको हुनुपर्दछ। यो उमेर हद भयो भने तपाईँले नैतिक पतनदेखि नै फौजदारी अभियोगमा कसुर नठहरिएको हुनुपर्ने हुन्छ। अर्को भ्रष्टाचारको मुद्दा नपरेको हुनुपर्छ। यस्ता तपाईँहरूको योग्यताहरू आवश्यक पर्छ भने अब परीक्षा चाहिँ के के हुन्छ, परीक्षाको मोडल कस्तो छ, यो त हाम्रो सामान्य योग्यता भयो। अनुभव केही चाहिँदैन, अन्य अनुभव तपाईँलाई चाहिँदैन। अब अरू चाहिँ के के चाहिन्छ भने म भन्दैछु। अब हामी परीक्षाको मोडल हेरौँ। परीक्षाको चरण, पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण हुन्छ। मैले 3 चरणमा विभाजन गरेँ। पहिलो चरणमा हामी हेर्छौँ सामान्य ज्ञान भन्नाले प्रथम चरणमा सामान्य ज्ञान र आइक्यूको समष्टिकरणबाट पहिलो पत्र हुन्छ, जहाँ बहुवैकल्पिक प्रश्नहरू हुन्छन्। त्यसमध्येबाट हामीले अहिलेको नयाँ धारणा अनुसार 45% वा भने 45 मार्क ल्याउनु पर्ने हुन्छ। पास मार्क गर्नको लागि, पास ल्याउनको लागि 5 मार्क मात्रै ल्याए हुन्छ। यो हजुरको लिखित चरणमा वा अगाडिको चरणमा यसको पूर्णाङ्क वा मार्क जोडिँदैन। अब यो पहिलो पत्र पास गरिसकेपछि हामीले यो जीके र आइक्यू कसरी पढ्ने, के के पढ्नुपर्छ भन्ने जस्ता विषयहरू मैले अगाडि नै भिडियो बनाइसकेको छु, पहिलो पत्र कसरी पास गर्ने भनेर, त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि अब दोस्रो चरणमा प्रवेश गर्छौँ। पहिलो चरण तपाईँले पास गरिसक्नुभयो भने दोस्रो चरणमा मात्रै प्रवेश गर्न पाउनुहुनेछ। दोस्रो चरणमा एउटा कार्य व्यवस्थापन सम्बन्धी हुन्छ लिखित, र तेस्रो भनेको कार्य ज्ञान सम्बन्धी हुन्छ। यो पनि 100-100 पूर्णाङ्क हुन्छ। अब पहिलोको मार्क नजोडेपछि हाम्रो पूर्णत ध्यान हामीले लिखितमा नै दिनुपर्ने हुन्छ। यसकै मार्कको आधारमा यसमा पास मार्क ल्याएर मात्रै हुँदैन, तपाईँ एउटा प्रतिस्पर्धामा पनि आउनुपर्ने हुन्छ। यो चरण पास गरिसक्नुभयो भने हामी अन्तिम चरणमा जान्छौँ। त्यो हाम्रो कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। मैले अघि भने अन्य अनुभव के चाहिन्छ भने अनुभव केही चाहिँदैन, तपाईँले सामान्य कम्प्युटर जानेको हुनुपर्छ। अझै टाइपिङदेखि लिएर सामान्य सेटिङ वर्डमा हैन, पावर पोइन्टमा, एक्सेलमा सामान्य सेटिङहरू जानेको हुनुपर्छ। त्यो भने कम्प्युटर सिप परीक्षण हुन्छ। त्यसपछि हाम्रो अन्तिम चरण भनेको अन्तर्वार्ता हुन्छ र यी चरणहरू पास गरिसक्नुभयो भने हजुर सिफारिस हुनुहुन्छ, त्यसपछि नियुक्ति र खरिदार बन्न सक्नुहुन्छ। यो त भयो। अब दोस्रो तेस्रो लिखित पनि कसरी पास गर्ने, के के पढ्नुपर्छ भन्ने जस्ता जिज्ञासा छ भने मैले अगाडि नै भिडियो हालिदिइसकेको छु। यहाँ आई बटनमा पनि चेक गर्नुहोला, यहाँबाट पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। हामीले हेऱ्यौँ योग्यता हेऱ्यौँ, के के चाहिँ हुन्छ त्यो पनि हेऱ्यौँ। अब यसको खासमा सेवा सुविधा के छ त हैन, खरिदारको सेवा सुविधा यत्रो मेहनत गर्छौँ, सरकारी सेवा हाम्रो प्रवेश गर्न चाहना त छ, सेवा सुविधा चाहिँ के छ? हो, सेवा सुविधा वृत्ति विकासहरू के के छन् भन्छु। पहिलो त हामी तलबाट जाउँ है। हाम्रो न्यूनतम वा भनेको सुरु तलब स्केल भनेको 32,902 छ है, खरिदारको भन्दैछु मैले 32,902। र प्रत्येक वर्ष तपाईँको ग्रेड हुन्छ, प्रत्येक वर्ष ग्रेड पाउनुहुन्छ। त्यसो अन्यहरू केही छैन भने कर्मचारी सञ्चय कोष भयो, तपाईँको तलबाट 10% सेवा सुविधा काटेर त्यसमै सरकारले फेरि 100% नै जोडेर त्यो तपाईँको जम्मा हुन्छ। नागरिक लगानी कोषको कुरा भयो र तपाईँले प्रत्येक वर्ष एकचोटि आफ्नो प्रमुख चाडपर्वमा आफ्नो तलब बराबरको एक महिना तलब बराबरको चाडपर्व खर्च पाउनुहुन्छ। सेवा सुविधा है, सुन्नुहोस्। र प्रत्येक हामीले विशेष गरी चैत मसान्तमा चैतको तलब आउने बेला नै यो एकपटक वर्षमा एकपटक वा आर्थिक वर्षमा एकपटक तपाईँले पोसाक भत्ता पाउनुहुनेछ 10,000। तपाईँको यसमा सरुवा बढुवाका कुराहरू भए हैन, पेन्सन उपदानका कुराहरू भए, उपचार खर्चका कुराहरू भए, उपचार खर्च पनि पाउनुहुनेछ हैन, निश्चित मापदण्ड छ त्यो अनुसार। जीवन बिमा भयो तपाईँको 2 लाख बराबरको यो जीवन बिमा हुन्छ। अब यहाँ सरकारी सेवामा प्रवेश गरिसक्नुभयो भने विभिन्न आन्तरिक भ्रमणदेखि लिएर वैदेशिक भ्रमणहरूको पनि अवसर पाउन सक्नुहुन्छ, कार्यक्रम गोष्ठीहरूमा सहभागी हुन पाउनुहुन्छ। र यो त थाहै प्रकृति हो नि, हामी सबैलाई थाहा छँदैछ। यस्ता छन् सेवा सुविधाहरू। भिडियो कस्तो लाग्यो? भिडियो यदि हजुरलाई उपयोगी लाग्यो, सहयोगी छ भने कृपया च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, केही जिज्ञासाहरू भए कमेन्ट बक्समा छोड्नुहोस् वा मेरो मेल giridhirendra71@gmail.com वा हाम्रो ग्रुप छ लोकसेवा प्रिपरेसन बाई धिरेन्द्र गिरीमा पनि जोडिनु होला र साथीहरूमाझ सेयर गर्न नबिर्सिनु होला। हस्त, नमस्ते।